प्यारो भाइ बहिनीलाई नमस्ते। आज पनि मैले सदा चाहिँ आज पनि क्लास सेभेनको युनिट वानको सोलुसन लिएर आएको छु। कृपया हेरेर हेरिदिनुहुन्छ, नआएको कुराहरू बुझिदिनुहुन्छ, सिकिदिनुहुन्छ भन्ने आशा गरेको छु। आज क्लास सेभेनको साइन्सको युनिट वानको सबै एक्सर्साइजहरू चाहिँ मैले यहाँ समावेश गरेको छु। र के छ त भन्दाखेरि क्लास सेभेनको पहिलो टपिक्सको नाम छ साइन्टिफिक लर्निङ भन्ने। साइन्टिफिक लर्निङको चाहिँ हामी सबै क्वेसन एन्सर चाहिँ यहाँ गर्न गइरहेको छु। साथै सबै विद्यार्थीहरूले यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। ल, पहिला सुरुमा के छ त भन्दाखेरि हाम्रो क्लास सिक्समा चाहिँ एक्सर्साइजमा चाहिँ के छ त भन्दाखेरि पहिला सुरुमा "Fill in the blanks with suitable words given below" भनेर दिएको छ। हाम्रो क्वेसनमा चाहिँ यसरी दिएको छ र के के दिएको छ भन्दाखेरि अप्सनमा continuous, principle, demonstrated, precautions, pattern र प्याराग्राफ दिएको छ। र वान नम्बरमा क्वेसन के छ त भन्दाखेरि, वान नम्बरमा क्वेसन के छ भन्दाखेरि "Practical work help to clarify the learned" भनेर भनेको छ। यसमा चाहिँ हामीले त्यो माथिको मध्ये कुन राख्न सक्छौँ भने चाहिँ प्रिन्सिपल राख्न सक्छौँ। भनेपछि ए को एमा मिल्ने एन्सर के रहेछ भन्दाखेरि प्रिन्सिपल रहेछ। त्यसै गरी बीमा क्वेसन के छ भने "To prevent probable accident in laboratories, we should follow" भनेको छ। त्यसमा हामीले के राख्न सक्छ त भन्दाखेरि we should follow के हुन्छ होला? ल भन्नुहोस् त, we should follow के गर्न सक्छौँ होला? कुन राख्न सक्छौँ होला? बीमा प्रिकसन। प्रिकसन भनेको सावधान हुनुपर्छ भन्ने कुराहरू हुन्छ है। त्यसै गरी सीमा क्वेसन रहेको छ "We should write the report of practical work in the fix" भनेको छ। फिक्स भनेपछि के के होला त भन्नुहोस् त? फिक्स भएपछि प्याटर्न। सी नम्बरको एन्सर रहेको छ प्याटर्न, PATTERN, pattern. त्यसै गरी क्वेसन डीमा रहेको छ we can dash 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 थियो, मैले चाहिँ सिधै एन्सर लेखेको छु, "We can demonstrate by constructing different models of science, models of science." अब क्वेसन इमा के छ त भन्दाखेरि learning is a dash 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 थियो। लर्निङ is a, sorry, म त्यहाँनिर is a process भन्दा अगाडि त्यहाँ दुइटा प्रोसेस भएछ, एउटा काट्नु होला। Learning is a continuous process. हामीले जुन पढ्छौँ नि, त्यो हामीले जुन शिक्षा लिन्छौँ, त्यो चाहिँ के हो त भन्दाखेरि कन्टिन्युस प्रोसेस हो। त्यसै गरी टिक the correct alternative छ। टिक the correct अल्टरनेटिभको क्वेसन के छ भन्दाखेरि How does scientific learning process related with an objective or events beings भनेर भनेको छ। यसको एन्सर कुन होला त भन्ने कुरा अब म तपाईँलाई पहिला तपाईँहरू नै यसो गेस गर्नु होला, कुन हुन्छ होला त यसको एन्सर भनेपछि बाई डुइङ प्र्याक्टिकल वर्क एमा छ, बीमा by analyzing the object or event छ, सीमा by curiosity raised by seeing the object or event छ। त्यसरी आइबीमा के छ भने by collecting data related with the object or event छ। यसमा चाहिँ क्वेसन टूको ए को चाहिँ ट्रिपल I अथवा आइआइआईको एन्सर चाहिँ मिलेको छ, by curiosity raised by seeing the object or event. B number question के छ भने "Which of the following is the practical work done in the laboratory" भनेर भनेको छ। अब यसको अप्सनहरू के छ भन्दाखेरि to separate salt crystal from the salt solution भनेको छ। तपाईँले पहिला सुरुको एन्सर त्यो जुन मैले ब्लू कलरले लेखेको छु, त्यो सिधै एन्सर लेख्नुभयो भने हुन्छ सिधैमा। अब बाँकी अप्सनहरू तपाईँहरूले आफै हेर्नु होला है। हेर्नुहोस् त, बाँकी अप्सनहरू आफै हेर्नुहोला।
सक्नुभयो? ल, अब अर्को हेर्नुहोस् त। अर्को क्वेसन सीमा के छ भन्दाखेरि which of the following is the first part of the report of the practical work भनेको छ। त्यहाँ दिएकोमा चाहिँ सबभन्दा पहिला कुन चाहिँ प्र्याक्टिकल वर्कको चाहिँ पार्ट्स हो भन्ने कुरा छ। तपाईँलाई थाहा हुन्छ, तपाईँलाई थाहा नै होला। हेर्नुहोस् त, चारवटा अब हामीले पहिला सुरुमा क्लासमा पढेको मध्ये सबभन्दा पहिला कुन चाहिँ आउँथ्यो त? अब्जेक्टिभ आउँथ्यो कि रिजल्ट आउँथ्यो कि अब्जर्भेसन आउँथ्यो कि के आउँथ्यो भन्नुहोस् त? प्र्याक्टिकल वर्कको चाहिँ फर्स्ट पार्ट चाहिँ के होला त भन्नुहोस् त? हेर्नुहोस् त, त्यहाँनिर चाहिँ यसो बुकहरू पल्टाएर हेर्नुहोस्, बुकमा के छ हेर्नुहोस् त, के रहेछ हेर्नुहोस् त। ल, अब्जेक्टिभ त्यो चाहिँ के हो त? हाम्रो राइट एन्सर हो। त्यसै गरी डीमा क्वेसन छ, why is the title written as the first in the report writing? Report राइटिङको लागि सबभन्दा पहिला अब त इङ्ग्लिसबाट अब म नेपालीबाट ट्रान्सलेट गर्नु पर्दैन, भाइ बहिनीलाई थाहा नै होला होइन। Why is the title writing at the first in the report भनेको छ, त्यसको एन्सर लेख्नु होला। त्यसको एन्सर चाहिँ पहिल्यैमै छ क्या, हेर्नुहोस् त, it indicates the practical works भनेको छ। त्यसले चाहिँ प्र्याक्टिकल वर्क्सलाई के त इन्डिकेट गर्छ। बाँकी अरू अप्सनहरू हेर्नुहोस्, अब तपाईँ आफूलाई थाहा छ बाँकी अप्सनहरू। अब त्यसै गरी क्वेसन 3 आइपुग्यो अरे। किन क्वेसन 3मा एन्सर the following questions छ। Answer the following question, answer the following क्वेसन्सको question number 1मा के छ भने what is scientific learning छ। अब देख्नुभयो होला भाइ बहिनीले what is scientific learning, हेर्नुहोस् त, यसको एन्सर यसरी लेख्न सकिन्छ अथवा भाइ बहिनीले आफै पनि लेख्न सक्नुहुन्छ है। मैले यहाँनिर the process of ओजी लेखेको छु, the process OF लेख्नुहोस् ल तपाईँले त्यहाँनिर the process of ओजी लेखेको छ, the process of OF राख्नुहोस्। Gaining knowledge and understanding through the scientific method is known as scientific learning भनेको छ। त्यो ओजीको ठाउँमा चाहिँ ओएफ राख्नु होला है, राख्नुहोस् त। The process OF of gaining knowledge and understanding, sorry त्यहाँ डिएएनडी, सरी त्यहाँ अलिकति यहाँनिर त्यो एएन त्यहाँ जोडेर लेख्नु होला है। The process OF of gaining knowledge and understanding through the scientific method. यसलाई म मिलाइहाल्छु, एकछिन रोक्नुहोस् है। के छ त भन्दाखेरि ओ के आउन सक्छ भन्दाखेरि ओएफ अफ अनि यसलाई ल तपाईँको एन्सर रेडी भइसकेको छ। मैले के गरेको थिएँ त भन्दाखेरि हेर्नुहोस् त, सरी यो होइन, मैले के लेख्सम्म पुगेको थिएँ भने चाहिँ क्वेसन एन्सरको यहाँ पुऱ्याएको थिएँ, हेर्नुहोस् त। The process of gaining knowledge and त्यो देखिसक्यो हेर्नुहोस् तपाईँले। अब क्वेसन बीमा के छ, how does the scientific learning being approaching object or event around us clarify with example भनेर भनेको छ। यसको एन्सर अब तपाईँ यसरी लेख्न सक्नुहुन्छ। We want to get up early in the morning, we set alarm. When alarm start to ring, we get up. This is a simple, but we don't know the answer of this event. For example भनेर भनेको छ। इक्जाम्पल चाहिँ के हुन्छ भने how alarm produce sound, अलार्मले sound कसरी प्रड्युस गर्छ त्यो हामीलाई थाहा छैन, अथवा थाहा भए पनि अब कुनै कुरामा भाइब्रेसन अफ साउन्डहरूमा पढिसकेका छौँ। How sound provide, sound चाहिँ एक ठाउँदेखि अर्को ठाउँमा कसरी जान्छ र कसरी हामी सुन्छौँ भन्ने कुरा हुन्छ। अनि के हुन्छ त भन्दाखेरि हेर्नुहोस् त, when we are going to search this types of question with answer, scientific learning will be start. Scientific learning चाहिँ के हुन्छ त स्टार्ट हुनेछ भन्ने कुरा आएको छ। यसलाई भाइ बहिनीले मिलाएर आफ्नै ल्याङ्ग्वेजमा नि मिलाएर लेख्न सक्नुहुन्छ है त। भाइ बहिनीले राम्रोसँग सार्नु होला है, यदि आएन भने यसो साथीहरूसँग डिस्कस गर्नुहोला। तपाईँहरू कुन स्कुलमा पढ्नुहुन्छ त्यो स्कुलको टिचरहरूसँग अलिकति राम्रोसँग तपाईँहरूले यसबारे सोधखोज पनि गर्नु सक्नुहुनेछ।
यसको बारेमा जानकारी साथी सरहरूसँग, सर मिसहरूसँग सोधेर त्यसको बारेमा चाहिँ तपाईँले यसको बारेमा डिटेल पनि गर्नुहुनेछ है। ल, त्यसै गरी क्वेसन नम्बर, अब हाम्रो क्वेसन नम्बर कति आएको छ भने क्वेसन नम्बर सी आएको छ। क्वेसन नम्बर सीमा चाहिँ के छ भने चाहिँ practical work plays an important role in science, justify with statement भनेको छ। अब यसलाई हामी यसरी लेख्न सक्छौँ। हेर्नुहोस् त, practical work an important role in the science because real fact and discover through practical work. For example, when we use distillation method, जब चाहिँ हामीले डिस्टिलेसन मेथड, सरी, म अब के भन्छ नि, म नेपालीमा एक्सप्लेन गर्दिनँ, तपाईँहरू इङ्ग्लिसबाटै गर्नु होला। When we use distillation method to answer the question, can salt and water can be separated from a salt water question, we believe that salt and water can be separated from the salt water भनेर, यस्तो साल्ट सोल्युसन भनेर तपाईँले लेख्न सक्नुहुन्छ। त्यसपछि क्वेसन नम्बर डीमा छ, what is report writing, why should we write the report of practical work भनेर छ। अब तपाईँले यसरी लेख्न सक्नुहुन्छ त्यसको answer. After completing practical work, preparing a detailed description of your purpose of the work, necessary materials, method, results, conclusion, etc. is called report writing भन्ने कुरा छ। अब त्यसमा किन चाहिँ त्यो प्र्याक्टिकल वर्कमा चाहिँ किन राइट रिपोर्ट चाहिँ के भन्छ नि, why should we write a report of practical? हामीले चाहिँ के भन्छ भने त्यो प्र्याक्टिकलमा चाहिँ रिपोर्टमा, sorry, why should we write the report of practical work भन्छ। हामी चाहिँ रिपोर्ट चाहिँ प्र्याक्टिकल वर्कमा चाहिँ रिपोर्ट चाहिँ किन लेख्नुपर्छ भन्ने कुरा छ है। किन लेख्नुपर्छ भन्ने कुरा चाहिँ अन्त त्यसको लागि चाहिँ प्र्याक्टिकल वर्कमा प्र्याक्टिकल वर्क जुन चाहिँ टिचरहरूले दिनुहुन्छ त्यसमा चाहिँ रिपोर्ट किन लेख्नुपर्छ भन्ने कुरा हुन्छ। त्यसमा चाहिँ के गर्न सकिन्छ भने to clarify the facts learn during scientific study and research in the way that everyone can understand. अब म नेपालीबाट एक्सप्लेन गर्दिनँ, भाइ बहिनी इङ्ग्लिसमै बुझ्ने प्रयास गर्नु होला। To compare the result of the test with the objective of the work. अर्को के गर्न सकिन्छ भन्दाखेरि to keep a record of the challenges encountered during the experiment and conclusion obtained भनेको छ। यसरी लेख्न सक्नुहुनेछ। अब क्वेसन हामी कतिमा जाउँ भने ईमा जाउँ। क्वेसन, सरी, एउटा बाँकी रहेछ। To provide information about the safety measures to be adopt during the experiment etcetera भनेको छ। यो पनि लेख्नु होला। ल, अब हामी कतिमा जान्छौँ भने अब हामी क्वेसन नम्बर ईमा जान्छौँ। क्वेसन नम्बर ईमा के छ भने what things should be care while writing a report भनेको छ है। हेर्नुहोस् त, तपाईँले बुक पल्टाइँदै या त्यस्तो क्वेसन पनि हेर्दा गर्नुहोस् ल, क्वेसन पनि हेर्दा गर्नुहोस् अनि तपाईँहरूले एन्सर पनि सकेसम्म आफै खोज्ने प्रयास गर्नु होला, किनकि साइन्स विषय नै कस्तो छ भने साइन्स विषय भनेको चाहिँ आफैले खोजेर प्रायः जस्तो आफैले खोजेर गर्नुपर्छ, किनकि त्यसमा खोजेर गऱ्यो भने मात्रै विद्यार्थी अग्रसर, किनकि साइन्स भनेको चाहिँ नयाँ नयाँ वस्तुहरू पत्ता लगाउनु खोज्नु तिनीहरू हो नि त। त्यही कारणले के गर्नुपर्छ भन्दाखेरि नयाँ नयाँ वस्तु चाहिँ खोज्नुपर्छ। हेर्नुहोस् है त, अब the following should be consider while analyzing the result भनेर छ। अब के के लेख्नुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर छ त। Consider whether the observation methods and times are appropriate भनेको छ। सेकेन्डमा के छ त भन्दाखेरि determine whether the data collected and the mathematical method are consistent भनेको छ। अर्को के छ त भन्दाखेरि consider whether the result have fulfil the purpose of the experiment or not भनेको छ। अब अर्को क्वेसन नम्बरतिर जाउँ हामी। क्वेसन नम्बर अब ईमा छ, के अरे सरी एफमा छ। What component should be introduced while the writing a report of practical work done inside the laboratory? Write a short भनेको छ। अब यो चाहिँ अलिकति लामो छ भाइ बहिनीले। पहिला हामीले पढेको थियौँ, यहाँ हामीले पढेको थियौँ, के के पढेको थियौँ भन्दाखेरि रिपोर्ट राइटिङ गर्दाखेरि, सरी त्यो रिपोर्ट राइटिङ गर्दाखेरि अथवा प्र्याक्टिकल वर्क गर्दाखेरि चाहिँ के के पोइन्टमा चाहिँ हामीले चाहिँ लेख्नुपर्छ त्यसको बारेमा चाहिँ हल्का छोटकरीमा लेख्यो भनेको खास गरी क्वेसनले। अब पहिला सुरुमा भाइ बहिनीलाई थाहा छ, त्यसमा चाहिँ पहिला सुरुमा भाइ बहिनीले एन्सरमा के के लेख्नु भएको थियो भन्दाखेरि पहिला सुरुमा टाइटल लेख्नु भएको थियो हो। अनि टाइटल भनेको के हो, त्यो किन इम्पोर्टेन्ट छ भन्ने कुरा यहाँ आएको छ। Title is the written as a report I can, यो अब बादमा भाइ बहिनीले आफै पढ्नु, टाइटल कुनै पनि सब्जेक्टको टाइटल किन लेख्छ भन्ने कुरा हुन्छ, त्यो टाइटल किन लेख्ने कुराहरू त्यहाँ छ। The title written in the report can Help you understand what experimental work was done भनेर भनेको छ। सेकेन्डमा भाइ बहिनीले के पढ्नु भएको थियो थाहा होला नि होइन, अब्जेक्टिभ पढ्नु भएको थियो। अब्जेक्टिभ भनेको त के छ भन्दाखेरि the objective should be mention when writing the report to help you understand why experimental work was done भनेर भनेको छ अब्जेक्टिभ। त्यसपछि अब्जेक्टिभ पछि के भन्नुभएको छ भन्दाखेरि रिक्वायर्ड मेटेरियल्स भनेर पढ्नुभयो होला। रिक्वायर्ड मेटेरियल्स भनेको चाहिँ त्यो तपाईँले जुन प्र्याक्टिकल वर्क गर्न चाहिँ के के वस्तुहरू चाहिन्छ त्यसलाई नै के भन्नुपर्छ त रिक्वायर्ड मेटेरियल भनेको छ। भाइ बहिनीले मैले यो क्लासमा अब हल्का भाइ बहिनीलाई क्लासमा टिचरले पनि पढ्नु भयो होला, मैले पनि सानो सानो भाइ बहिनीलाई हल्का जानकारी गर्दाखेरि क्लासमा पनि जानकारी गराइसकेको छु। अनि त्यसपछि के को पाएको छ भन्दाखेरि त्यसपछि हामीले फिगर भनेको छौँ। फिगरबाट पनि के हुन्छ भने त्यसलाई चाहिँ राम्रोसँग चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि बुझ्न सक्छौँ। अब हामीले पढेर बुझेन भने कुनै कुराहरू हामीले फिगरबाट पनि बुझ्न सक्छौँ। When including the figure in the report, the different parts in the figure should be also named. तिनीहरूको नाम पनि लेख्न सकिन्छ। This makes it easier for new people to understand and repeat the experiment भन्ने कुरा छ हो। अब हेर्नुहोस् त अर्को छ के हुन्छ प्रोसिड्युर। प्रोसिड्युर भनेको चाहिँ त्यो जुन गरेको छ नि तपाईँहरूले जुन प्र्याक्टिकल गरेको छ नि, प्रोजेक्ट गर्नुभएको छ नि, त्यो प्रोजेक्ट वर्क चाहिँ कसरी गरिन्छ त्यसलाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि त्यसलाई चाहिँ फर्स्ट सेकेन्ड थर्ड त्यो प्रोसेस वाइज चाहिँ लेख्नुपर्छ होइन त। The activity perform in the practical work should be written in a sequence, it is called procedure भनेर भनेको छ। त्यसपछि प्रोसिड्युर पछि अब्जर्भेसन छ, भाइ बहिनीलाई थाहा होला। During the experimental work, it is observed whether the result according to the purpose have been achieved or not. The work of noting or tabulating the data obtained from the observation in the report and showing in the through graph is done भनेर भनेको छ। भाइ बहिनीले अब्जर्भेसन भनेको चाहिँ के भने त्यसलाई हेर्ने काम, त्यो कस्तो कस्तो भएको काम त्यसलाई चाहिँ यसो मिलाएर लेखिदिनु भयो भने हुन्छ है। अब्जर्भेसन पछि के छ त एनालाइसिस छ हो। सरी ल मैले एउटा एनालाइसिस छुटेको छु भाइ बहिनीलाई यहाँ तल लेखिदिएछु कि हेर्नुहोस् ल। हेर्नुहोस् त, the result of the experiment work should be written as based on the analysis. The result can be used to know whether purpose or experiment has been achieved or not. एनालाइसिसमा चाहिँ के लेख्नुहोस् भने त्यो के के भयो कसो भयो कुरा अलिकति मिलाएर लेख्नुहोस्, त्यसको माथि रिजल्टको माथि एनालाइसिस लेख्नु ल भाइ बहिनीले। सरी त्यहाँ मैले चाहिँ पहिला सुरुमा के लेखेको छु भन्छ नि, मैले चाहिँ त्यहाँ रिजल्ट लेखेको छु होइन, त्यसलाई चाहिँ माथि लेख्नुहोस् ल है। एनालाइसिस पछि रिजल्ट आउँछ है। अब त्यसपछि के छ त भन्दाखेरि एनालाइसिस पछि रिजल्ट आउँछ, त्यसपछि के छ त भन्दाखेरि अर्को हेर्नुहोस् त, त्यसपछि के होला, त्यसपछि के होला भन्नु त कन्क्लुजन हो। लेखिसक्नुभयो एकचोटि हेर्नुहोस् त। ल त्यसपछि के होला त, हामीले त्यो एनालाइसिस पछि के लेख्यौँ होला भन्ने कुरा चाहिँ हेर्नुहोस् त बुकमा हेर्नुहोस् त के छ त बुकमा कन्क्लुजन छ। कन्क्लुजन भनेको चाहिँ के हुन्छ रिजल्ट पछि के के भयो कसो भयो त्यसलाई कन्क्लुजन गर्ने काम। लास्टमा हेर्दा यता हेर्नुहोस् त, लास्टमा के छ त भन्दाखेरि प्रिकसन छ। द के छ त भन्दाखेरि प्रिकसन छ, त्यो सेफ्टी मेजरहरू चाहिँ के के थियो त्यो एक्सपेरिमेन्ट गर्दाखेरि त्यो कुराहरू चाहिँ हल्का चाहिँ के गर्नुपर्छ त भन्दाखेरि ध्यान दिनुपर्छ, लेख्नुपर्छ। अब यो हामीले के गर्यौँ त भन्दाखेरि यो हामीले क्वेसन नम्बर एफको गऱ्यौँ हो। अब हाम्रो के छ त भन्दाखेरि क्वेसन नम्बर 4तिर जाउँ ल। क्वेसन नम्बर हामीले एफ सक्यो, क्वेसन नम्बर 4मा जाउँ। क्वेसन नम्बर 4मा के छ भन्दाखेरि डिफ्रेन्ट बिट्विन छ, प्र्याक्टिकल वर्क एन्ड मोडल छ अरू एउटामा, सेकेन्डमा अब्जर्भेसन एन्ड रिजल्ट्स है। हेर्नुहोस् त बुक पल्टाएर। ल अब त्यहाँ हेर्नुहोस् त, पहिला सुरुमा मैले के गर्छु भने प्र्याक्टिकल वर्क एन्ड मोडल्सको डिफ्रेन्ट बिट्विन गराइदिएको छु। ल भाइ बहिनी यसो हल्का यसो सार्नुहोस् त, हेर्नुहोस् त, through practical work we can test theory or fact भनेको छ। Models help to understand the principle and fact of science छ। अनि प्र्याक्टिकल वर्कमा for example distillation which use to separate salt and water from the salt water solution, it is an practical work छ। For example a globe is a model of the earth भनेको छ, त्यो चाहिँ सार्नुहोस् त।
पालो अर्को छ, हेर्नुहोस् त, लास्टमा छ अब्जर्भेसन एन्ड के छ, अब्जर्भेसन एन्ड रिजल्टको डिफ्रेन्ट बिट्विन छ। त्यो पनि यसरी सार्नुहोस् भाइ बहिनीले। ल, यसलाई सबै मिलाएर सार्नुहोस् त। ल, अब यो च्याप्टर सक्यो, यो युनिट सकेको छ भाइ बहिनीलाई। अब यसै युट्युब च्यानलमा त युनिट 2, युनिट 3, युनिट 4 त्यसै क्रमशः कन्टिन्युस रूपमा आउनेछ। त्यही कारणले भाइ बहिनीहरूले सबैले मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला है। हस्, thank you.